इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
ए घाँस खाने होइन, के गर्दैछस् त?
ए अस्ति जग्गा बेचेर अलिकति पैसा आएको थियो, त्यही गनिरहेको भए।
ए धेरै नै कमिसन आएछ कि के हो?
आउनु पनि त धेरै नै थियो, एउटाले कुरा बिगारिदिएर अलिकति मात्र आयो, जम्मा 20,000 मात्र आयो।
जति आए पनि चित्त बुझाउनु पर्छ। यही जग्गाको काम गरेर तेरो जिन्दगी चल्छ त घाँस खाने?
किन नचल्नु भयो, मजाले चल्छ। 2-3 लाख त यत्तिकै कमाउन सकिन्छ, यो 20,000 त यत्तिकै आएको।
कमाउन त कमा, इज्जतै जाने गरी चाहिँ काम नगर्ने घाँस खाने।
सोझो औँलाले घिउ आउँदैन भन्ने थाहा छैन बुवा, यताउति नगरिकन कहाँ पैसा कमाइन्छ त अनि? सिधा काम गर्दा त भात खान पनि त मुस्किल हुन्छ नि।
ल ल, तैँले गरेको कुरा पनि नराम्रो चाहिँ होइन है, तर अलिक विचार पुर्याएर चाहिँ काम गर्नुपर्छ है। यो जग्गाको काममा धेरै लफडा हुन्छ, यो भूमाफियाहरू बढी हुन्छन् के। अब त्यो त तँलाई नै थाहा होला नि। ल म गएँ अहिले है त।
काली, ए काली, म गएँ है, बाई।
ए तेरो खुस्क्यो कहाँ काली छ र कालीमा गए बाई भनिरहेको
काली भइदिएको भए यसो भन्थे भने क्या बा।
बाउसँग। अन्त कहाँ जान लाग्यो?
ले आज अन्तर्वार्ता छ भने मैले।
अन्तर्वार्ता छ भन्दैमा टाइकोटमा त जानु पर्दैन नि।
भेटनरीमा जागिर खान जान लाग्यो र जस्तो पाए त्यस्तै लुगा लाएर जानलाई। विदेशीले लगानी गरेको ठुलो ब्याङ्कमा जागिर खान जान लाग्यो म, जस्तो पाए त्यस्तै लुगा लाएर गएर भो।
कपडा मात्रै राम्रो लगाएर जागिर पाउने होइन, आफूमा ट्यालेन्ट हुनुपर्छ, ट्यालेन्ट।
मेरो दिमाग पनि ट्यालेन्ट छ बुबा, छोरालाई कमजोर नठान्नुहोस्। बरु अलिकति सेन्ट छर्केर जान पाए भए हुन्थ्यो। ए काली, काली तेरो पर्फ्युमले त त्यो छर्केर जानु पर्यो। काली भइदिएको भए यसै भन्थे भने क्या बा।
ए म त लगाएर हुँदैन, मरेर कुहिएको मुसा गना जस्तो गनाउँछ तेरो सास। अन्तर्वार्ता लिने मान्छे पनि तेरो सास गनाएर नि ढल्ला भने डर।
ल ल म गएँ। ल आशिक दिनुहोस्, छोराले बेलैमा राम्रो जागिर पाएस् भनेर।
ल ल ल ल आशिष छ आशिष।
ल लागेँ म।
अब हजुरलाई त्यस्तो रुमालको टुक्रा जस्तो राम्रो जग्गा देखाउँदा राम्रो लागेन? हजुर जग्गा किन्ने मान्छे जस्तो लागेन है मलाई। छैन छैन, मरिजाउ एक रुपियाँ कमिसन राखेको छैन। ल बुवाको कसम हो, बुवाको कसम।
ए घाँस खाने, अरू मान्छेले कसम हाल्दा आमा कसम भन्छन्, अनि तैँले चाहिँ किन बुवाको कसम खाने?
आफ्नो आमा छैन, अब नभएको आमाको किन कसम खानु भनेर बुवाको कसम खाएको।
कुरा त यो घाँस खाने गरे पनि ठिकै हो।
ल ल अहिले लामो कुरा नगरौँ, तपाईँ जग्गा किनिदिने भए घरमा आउनुहोस् अनि मजाले बसेर कुरा गरौँला। ल त हस् हजुर। ल कसले फोन गरेछ? ए यसले पो फोन गरेछ। हेलो, ल बनाउन डार्लिङ।
ग्राहक त राम्रै भेट्या छ घाँस खानेले, नाम पनि कस्तो राख्या, डार्लिङ रे।
लाओ तल झर न भन्या, कति माथि बसिराख्या।
हामी कहिले उड्ने?
हेत्तेरिका, किन चिन्ता गरेको? उडिन्छ के उडिन्छ।
उड्न त उडिन्छ, तर कहिले उड्ने त्यो चाहिँ भन्नुहोस् न।
होइन, कस्तो कुरो गरेको है माधुरी तिमीले? घरमा पाकेको भात त भनेको बेलामा खान पाउँदैन, विदेश जाने कुरो भनेको भन्ने बित्तिकै उड्न पाइन्छ?
तिहार पछाडि लगत्तै उडिहाल्ने भने होइन त?
हो नि,
अनि खोइ त
कागजपत्र मिल्नु पर्दैन।
तिम्रो कागजपत्र चाहिँ कहिले मिल्छ त?
तेरिका, अब माघे सङ्क्रान्तिसम्म चाहिँ मिल्छ होला।
अब त हुँदा हुँदै माघे सङ्क्रान्ति पो भन्न थाले बाबा।
माघे सङ्क्रान्ति पछि त भनेको छैन नि मैले, त्यहाँसम्म जान्छ होला पो भनेको त।
माघे सङ्क्रान्तिसम्म पनि भएन भने नि।
अब त्यतिन्जेल पनि भएन भने चाहिँ चैते दसैँसम्म चाहिँ पक्कै हुन्छ।
मलाई त यो मान्छेदेखि शङ्का पो लाग्न थाल्यो। फुपूले त यो मान्छे ससङ्गत नगर भन्नुहुन्थ्यो।
त्यस्तो शङ्का लाग्छ भने तिम्रो पैसा फिर्ता लिएर जाऊ न त।
पैसा फिर्ता त म ज्यान गइलिन्न, मलाई त लन्डनै उडाउनु पर्छ के।
अनि लन्डन उड्ने हो भने त कुर्नु पर्यो नि त,
कति कुर्ने कति?
कागजपत्र मिल्नु पर्दैन? कागजपत्र मिल्नु पर्यो नि, त्यतिन्जेलसम्म कुर्न सक्दैन तिमीले। लु तिमी घर जाऊ, मेरो
फेरि बोलेको कुरा फरक नपरोस् नि।
हेत्तेरी बाबा, फरक पर्दैन, तिमी घर जाऊ, कागजपत्र मिलेपछि म तिमीलाई खरक गर्छु है। लु बाई बाई बाई, म एकछिन घाम ताप्छ कि त।
तिमी पनि सँगै हिँड न।
मिल्दैन के मिल्दैन, म एकछिन घाम ताप्छ, तिमी घर जाऊ न।
ल ल बाई
लु बाई बाई बाई।
अघि भर्खर घरमा आउनुहोस् भन्थ्यो, आइसकेको छ।
दर्शन बुवा,
ए दर्शन दर्शन, अब एक हातले दर्शन गर्यो भनेर नरिसाउनु होला, के गर्नु, आफ्नो अर्को हात चल्दैन।
किन रिसाउनु? अनि के भएर यस्तो भएको नि? कतै झगडा परेर त यस्तो भएको त होइन नि?
कहाँ झगडा पर्नु, आफू पर्यो पल्टने मान्छे, जीवनभर गोला बारुदसँग खेलियो। होइन मेरो कुरा बाबुलाई चित्त बुझेन जस्तो। हुन्छ हुन्छ, भित्रै गयो हुन्छ। ल मोराले ग्राहक चाहिँ गतिलै फेला पारे जस्तो छ। अब कमाउने भनेकै यही उमेरमा त हो नि, उमेरमा नकमाए कहिले कमाउने त। ठिक गरेछ मोराले।
हे परमेश्वर, हे गणनायक, आजको मेरो यो अन्तर्वार्ता सफल गरिदेऊ। म तिमीलाई एक डोको लड्डु चढाउँछु प्रभु। मेरो अन्तर्वार्ता चाहिँ सफल हुनुपर्छ है प्रभु। ए जडे, म के देख्दैछु यो?
किन के हो?
अब भट्टीमा हुनुपर्ने मान्छे मन्दिरमा देखेर अचम्म लाग्यो के?
तँलाई मात्रै अचम्म लाग्यो हो र? मलाई पनि तँलाई यहाँ देखेर अचम्म लागिरहेछ भने।
ओए, तँलाई चाहिँ म यहाँ देखेर किन अचम्म लाग्यो नि?
जेलमा हुनुपर्ने चोरलाई मन्दिरमा देखेपछि अचम्म लाग्दैन त मरा।
ओए, कसलाई चोर भने? राम्रो काममा जान लाग्यो भएर मात्रै बचिस्, नत्र भेट्थिस्। खोइ छोड्दे।
ए काले, कहाँ जान लाग्यो तँ? एकछिन पर्खी।
किन पर्खिने यो जडे?
किन यहाँ भगवानको गरगहना हरायो कि भनेर।
ए बाबु त कति छिट्टै फर्किन लाग्नुभयो।
अब बस्न मन त थियो नि हजुर, के गर्नु, एकछिन फुर्सद छैन, दौडेको दौडे गर्नुपर्छ।
दौडेको दौडै गर्नुपर्छ अरे। अनि के काम गर्नुहुन्छ र त्यस्तो?
कामको त केही टुङ्गै छैन बुवा।
त्यस्तो केही कामको टुङ्गो नहुने चोरको मात्रै हुन्छ।
अब सबैले त्यसै भन्छन्।
होइन बाबुको कुरा मैले बुझिनँ नि।
अब म व्यापारी हो, अब व्यापारीलाई चोर ठग त भनिहाल्छ नि बुवा।
भन्न त मान्छेले के के भन्छ नि, अब भन्यो भन्दैमा काम गर्न छोड्नु भएन। अनि साँच्ची जग्गा कहिले पास गर्ने भयो त?
अब चाँडै गर्नु पर्ला बुवा।
गरिहाल्नुपर्छ। अब जग्गाको भाउ दिन प्रतिदिन बढ्या बढी छ, त्यसले देखाएको जग्गामा कुनै कैफियत हुँदैन।
त्यही विश्वास भएर त आएको नि हजुर। अब अहिले हतार छ, अहिले जान्छु,
ल यसो चियापानी खाएर जानु न।
पछि खानु न हजुर है त, अहिले दर्शन गर्ने हजुर।
ल ल ल दर्शन ल। मान्छे त साह्रै असल छ जस्तो छ।
बुवा त्यो जाने मान्छे को हो?
अनि के भन्या तैँले? तेरो जग्गा किन ग्राहक गर्ने त्यो?
ल त्यो कहाँ मेरो जग्गा किन्ने ग्राहक हो त नि? म त तपाईँको पल्टनको साथी हो भन्ठाने त।
होइन के भन्छ यो? होइन तैँले अघि नै फोन गरेर घरमै आउनुहोस् भन्या होइन?
त्यो मान्छे यति छिटै कहाँ आउँछ त नि?
अब मैले जग्गा कहिले पास गर्ने भन्दा छिट्टै पास गर्ने भन्थ्यो त।
को मान्छे रहेछ त? तपाईँले पनि चिनेको छैन, मैले पनि चिनेको छैन। कतै त्यो चोर त होइन बुवा?
ए घाँस खाने, जा जा, के सामान हराएको छ कि जा गएर हेर त। को हो त त्यो मान्छे?
पैसा त छैन त नि। ए बुवा, अघि मैले यहाँ पैसा राखेको थिएँ, छैन त नि।
होइन, के भन्छ यो घाँस खाने?
हो त नि बुवा, अघि मैले कमिसन देखाएको पैसा यहीँ सिरान मुनि राखेको थिएँ, अहिले त छैन बुवा।
कतै त्यही मान्छेले लग्यो कि?
लग्यो कि होइन, लगिसक्यो। आफ्नो घरमा नयाँ मान्छे आइसकेपछि को तपाईँ भनेर सोध्नु पर्दैन बुवा?
तेरो ग्राहक होला भनेर नसोध्या नि। कोठा पसेपछि तैँले पनि त सोध्न सक्थिस् नि घाँस खाने।
मैले कोठा पसेको देखे भए सोध्नु त नि।
गल्ती हामी दुवैजनाको छ। पैसा जहाँ पाए त्यहाँ राख्नु तेरो गल्ती, को मान्छे भनेर नसोध्नु मेरो गल्ती। अनि सबै पैसा लगेछ।
श्रीमतीले झिक्याएर अलिकति छोड्नलाई त्यस्तो दुःख गरेर कमाएको पैसा।
अब त चोर पनि टाई सुटमा आउन थाल्यो भने।
के भयो प्रेमनाथ दाइ, किन कराउनु भएको?
किन कराएको भन्नु, दिउँसै चोर पस्यो घाँस खाने।
दिउँसै चोर पस्यो रे? चोर पसेपछि हल्ला खल्ला गर्नु पर्दैन त?
चोर जस्तो थिएन त, टाई सुटमा आएको थियो।
तपाईँ पनि हँसाउनुहुन्छ, चोरले पनि कहीँ टाई सुट लाएर आउँछ?
ल्या आउँछ अरे, आएर पनि यसले राखेको पैसा गुटमुट्याएर लगेर गइसक्यो, तिमी आउँछ भन्छौ।
लौ न, मेरो कोठामा पनि पसेर लग्यो कि?
तिमी कहाँ के छ र लान? त्यो चोर तिम्रो कोठामा पसेछ भने केही सामान नदेखेर उल्टै 2-4 हजार छोडेर जान्छ।
त्यतिसम्म हेपेर चाहिँ नभन्नुहोस् है प्रेमनाथ दाइ, नेताको श्रीमती हुँ।
उल्टो
सुल्टो।
18 19 20 ठुक्क। यो त लुगा किन पैसा नै उठेन।
तँलाई चोर्न जानलाई किन सुट लाएर जानु पर्यो?
अनि झुत्रे झाम्रो लाएर जाँदा त चोर भनेर चिनिहाल्छ नि।
ल ल, जे जस्तो भयो नि हात खाली भएन। यो पैसा चाहिँ भाग लाउँ, अब अर्कै ठाउँ जाउँ।
के रे के रे, यो पैसा भाग लगाउँ रे? उल्टो तिमीहरूले 2-2 हजार दिनुपर्छ मलाई।
ओए, तँलाई किन हामीले पैसा दिने?
सुट किने पैसा नउठेपछि उल्टो तिमीहरूले दिनु पर्यो नि त।
तँलाई चोर्न जानलाई सुट लाएर जा भनेको थियो, उल्टो हामीसँग पैसा माग्छ।
अहिले मैले 10 लाख रुपियाँ चोराए भए तिमीहरूले लिन्थ्यौ कि लिन्थेनौ?
योसँग मिलेर काम गर्न सकिँदैन।
म प्रेमनाथ बुढालाई सबै कुरा भनिदिन्छु, जाउँ हिँड।
पक पक पक, यो पैसा चाहिँ म सबै भाग लगाउँछु, तर अर्को ठाउँ चोरिन्छ नि त्यो पैसा फेरि कपडा सबै किनेको कटाउँछु नि।
ल ल ल, ठिक छ, मन्जुर छ। ल
1 2 3 4 5 6, 1 2 3 4 5 6, ल भयो नि अहिले त।
के रे के रे, टाई सुट लगाएको चोर आयो रे?
हो, प्रेमनाथ दाईको घरमा टाई सुट लाएर आएको चोरले दिउँसै पैसा चोरेर लाग्यो रे। अब हाम्रो घरमा पनि एउटा गार्ड राख्नु पर्यो बुढा।
किन राख्नु पर्यो गार्ड? तिम्रो बुवा छँदैछ नि।
अब मेरो बाले केही नपाएर पालेको काम गर्नुहुन्छ नि।
माधुरीसँग हिँड्नुभन्दा त आफ्नै घरमा बसे भइहाल्यो नि। बरु तलब चाहियो भने म दिन्छु नि।
पालेको हैसियत भएको होइनन् मेरो बुवा, बर्माको लडाइँमा लडेर आएको लाउरे हुन्, बुझ्नुभयो?
किन लाउरेले पाले बस्नुहुन्न?
आफ्नै घरमा पनि पाले बस्छन् त।
अर्का घरमा बस्नु हुने, आफ्नो घरमा बस्नु किन नहुने? हामी नेपालीहरू यहीबाट बिग्रिएको। अर्का देशमा चाहिँ जे गर्न पनि हुने, आफ्नो घरमा चाहिँ के गर्न नहुने?
चाहिने कुरा गर्ने होइन, नचाहिने नचाहिने कुरा गर्नुहुन्छ। अब आफ्नो सासुरालाई आफ्नै घरमा पाले राख्ने भन्न लाज लाग्दैन? लु म गएँ।
कहाँ जान्ला तिमी?
अब कहाँ हुनु नि, मित छोरा आउँछु भनेको छ, घार देखेको छैन, तल बस स्टपसम्म लिनु जानु लागेको।
मित छोरा आउनु लाग्यो अरे? तिमीहरूको नातेदार पाल्दा पाल्दा जोगिनी हुने भए म।
सधैँको लागि आउनु लागेको हो र विदेश नउडुन्जेल बस्नुको लागि त हो नि।
ए, त्यो पनि विदेश जाने रे? होइन, के भएको हो नेपालीलाई? आफ्नो देशमा त बस्दै नबस्ने भए भए।
तपाईँहरूले धेरै उद्योग धन्दा खोलेर काम दिलाउन सक्नु भएको भए पो हुन्थ्यो त। खोइ तपाईँहरूले केही काम दिलाउन सक्नु भएन, अनि विदेश नगएर के गरोस् त?
कुरा गरे फेरि नेतालाई नै घोचपेच। नेतालाई घोचपेच गर्न पाइँदैन नि, फेरि सार्वजनिक मुद्दा लगाएर जेल हाल्नु पर्ला।
लु म गएँ, राम्रोसँग घर हेरेर बस्ने, फेरि चोर पस्ला नि।
नेताको घर हो, नेताको घर, नेताको घरमा चोर न त्यसले कसरी आँट गर्छ हेरौँ न।
के गरेर बस्यो तिमी यहाँ?
के
मोबाइलमा गेम खेलेर बसेको नि, यत्तिकै कति बस्नु त। अब मलाई पनि एउटा काम खोजिदिनु, म नि काम गर्छु।
काम गर्ने रे? के काम गर्छौ त?
जे काम गर्दा पनि भइहाल्छ नि, यत्तिकै त के बस्नु।
अब कामै गर्ने भए दुई चारवटा बाख्रा किनेर ल्याइदिन्छु, त्यही हेरेर बस नि त।
अँ, बाख्रा चराएर बस्छु नि म।
जागिर खान पढ्नुपर्छ, तिम्रो पढाइ त्यति धेरै छैन, अनुहार राम्रो भएर जागिर पाइँदैन।
हजुर बल्ल बल्ल ऊ बेलामा एसएलसी पास गरेको मान्छे त इन्सपेक्टर हुनुभयो, म +2 गरेको मान्छेले जागिर पाउँदिनँ त।
नमस्कार गरे है इन्सपेक्टर साहब।
नमस्कार नमस्कार।
ए हजुरलाई पनि नमस्कार।
अनि प्रेमनाथ भाइ के कामले आउनुभयो नि?
यो तिमीले सोध्ने होइन, मैले सोध्ने हो। भन्नुहोस् के कामले आउनुभयो?
थानामा मान्छे किन आउँछ? नागरिकता बनाउन आउँदैन, भिसा लगाउन आउँदैन। अन्त मम्मी, ओहो नाम भन्न पनि कस्तो अप्ठ्यारो लाग्दो रहेछ।
ल ल, टेढो मेढो कुरा गर्ने होइन, कुरा के हो त्यो चाहिँ भन्नुहोस्।
चोरी भयो, त्यही रिपोर्ट गरौँ भनेर आएको।
अब आफ्नो घरको झ्याल ढोका राम्रोसँग बन्द नगरेपछि चोरिहाल्छ नि।
दिउँसै झ्याल ढोका बन्द गरेर बसौँ त, राति चोर्न आएको होइन, दिउँसै चोर्न आएको हो।
घरमा कोही मान्छे थिएन?
किन नहुनु, म पनि थिएँ, छोरो पनि थियो।
अनि के दिउँसै निदाउनु भएको थियो र?
कहाँ निदाउनु, म काम गर्दै थिएँ। अब टाई सुट लाएर हातमा ब्रिफकेस बोकेर आयो। नमस्कार बुवा भन्यो, मैले पनि नमस्कार भने। त्यसपछि खुरो खुरो भित्र छिरो, पैसा लिएर हिँडेछ।
के रे के रे, टाई सुट लगाएको चोर भित्र आयो, तपाईँलाई दर्शन बुवा भन्यो, तपाईँले दर्शन फर्काउनु भयो, चोर भित्र गयो, भित्र गएर आएर सामान चोरेर भाग्यो।
हो ठ्याक्कै यही हो।
होइन, त्यो चोर हो कि तपाईँको ज्वाइँ हो?
कहाँ त्यो चोर मेरो ज्वाइँ हुनु, अब ज्वाइँकै पारेर आएको थियो भने क्या।
अनि त्यो चोर आउँदा को हो तपाईँ के भनेर सोधी खोजी नगरिकन भित्र जान दिनुभएको?
छोराको साथी भन्ठानेर केही सोधखोज गरिएन, अलि पस्ताउनु परिरहेछ।
हुन त हिजोआज चोरहरूले पनि नयाँ नयाँ तरिका अपनाउन थालेका छन्।
लौ न इन्सपेक्टर साहब, त्यो चोरलाई जसरी भए पनि समाउनु पर्यो।
तपाईँ धन्दा नमान्नुहोस्, त्यो चोरलाई हामी छिटोभन्दा छिटो पक्रिन्छौँ। तपाईँ भित्र गएर त्यसको हुलियासहित रिपोर्ट लेखाउनुहोस् त। तपाईँले त्यसो भन्नुहुन्छ भनेर मैले पहिले नै भनिदिएको।
ल आधा तलब उहाँले दिए पनि हुन्छ। अब
तपाईँ किन जान्ने भएको? आधा तलब दिउँ कि पुरै तलब दिउँ?
ए ज्वाइँ, के गरेर बसिरहेको?
खाना खान लाएको, पत्रिका पढेर बसेर देख्दा देख्दै के गरेर बसिरहेको भन्छ।
पत्रिका पढेर बसेछु सासुरा भनेर भन्न सकिँदैन? होइन, यी ज्वाइँले आजकल खालि टिमुर्केको टिमुर्केको कुरा मात्रै गर्छन्, के भएको छ यिनलाई?
पत्रिका पढ्न देख्दा देख्दै के गर्ला भन्नेलाई के जवाफ दिने त? ल तपाईँ एकछिन घरमा बस्दै गर्नुहोस्, म बाहिर गएर आउँछु।
तिम्रो घर कुर्न आएको हो म लन्डनदेखि? छोरी कहाँ गयो?
मित छोरा आउँदैछ अरे, बस स्टपसम्म लिन जान्छु भनेर गएकी छिन्।
मित छोरो रे? फेरि कोसँग यसले मित लायो?
के थाहा, मैले पनि चिने भए पो। ल तपाईँ एकछिन घरमा बस्दै गर्नुहोस्, म बाहिर गएर आउँछु।
पर्दैन पर्दैन, मेरो काम छ, तिमी चाहिँ बस।
ल एकछिन घरमा बस्नुहोस् भने तिमी चाहिँ बस, मेरो काम छ भनेर हिँडे। त्यही माधुरीका जान्ला त होला नि। जाऊ जाऊ माधुरीका जाऊ, अहिले मजाले जाऊ, पछि दुःख पाएपछि थाहा पाउनु। पढ्छु बरु।
दर्शन गरे बुवा।
दर्शन दर्शन, मैले तिमीलाई त चिनिनँ त।
ए म हजुरको मितिनी छोरा।
होइन, तिमीले लिन भनेर गएकी थिइन् त, एक्लै कसरी आयो तिमी?
खोइ उहाँ त कहाँ जानुभयो थाहा नै भएन। म त सधैँ सोधाए पनि।
यी आइमाईहरू गफ गर्न थालेपछि दिन गएको पत्तै पाउँदैन, कहाँ अल्मलिएर बस्यो अलि फेरि। अनि बाबु चाहिँ कुन देश जान आएको?
अब हामी जस्तो गरिबले अन्त कहाँ जान सकिन्छ र बुवा, त्यही खाडी मुलुक त हो नि।
अब जहाँ गए पनि पसिनै बगाउने हो, पैसा आयो भइगयो नि।
अब हजुरले यतै काम मिलाइदिनु भयो भने त यतै बस्नुहुन्थ्यो।
होइन होइन, उतै गएको राम्रो, उतै गएको राम्रो।
ए यता टोइलेट कता होला बुवा?
ए टोइलेट?
हजुर।
भित्र गएर दायाँतिर।
ए हस्।
हरियाको नातालाई काम, उसै त नेताले आफ्ना मान्छेलाई मात्रै काम दियो भनेर जनता रिसाइरहेछन्।
उल्टो
सुल्टो। अनि धेरै नै लग्यो कि क्या हो?
लग्यो नि चोरले, 4 तोला सुन, 10 तोला चाँदी, हिरा मोती, बुहारीको गरगहना। होइन, किन छक्क पर्या तपाईँ?
त्यत्रो सामान लगेपछि छक्क पर्नु पर्यो नि त।
छक्क पर्नु पर्दैन, यो मैले भन्ने सामान घरमा भए पो लैजान्छ त।
ए, नचाहिँदो कुरा नगर्नुहोस्। तपाईँ घरमा चोर पसेकै होइन।
चोर त पसेको थियो भूतनाथजी, चोर पनि टाई सुटमा आएको थियो।
नचाहिँदो कुरा गर्नुहुन्छ, चोर पनि टाइसुट लगाएर आउँछ?
अब तपाईँ विश्वास गर्नुहुन्न भने म के गरौँ त? त्यो इन्सपेक्टर कालो पाण्डेले 2-4 दिनमै पक्रेर तपाईँलाई खबर गर्छु भनेको छ।
पक्र्यो 2-4 दिनमा।
कसको फोन आएछ फेरि? हेलो, म प्रेमनाथ नै बोल्दैछु। के रे, चोर पक्र्यो रे? हस् हस् हस्, म आउँछु। ल ल, देख्नुभयो, चोरलाई समात्यो रे। ल हिँड्नुहोस् न थानामा।
एकछिन एकछिन, यो माथि एउटा ठ्याक्क लगाएर म आउँछु।
नेपालमा पुलिसले काम गर्छ नि, एक कारमा शङ्का मात्रै गर्छन् पुलिसलाई। ए भूतनाथजी, छिटो आउनु न।
उफ, मि छोरा लिन गएको मान्छे कहाँ गएको? मि छोरा त भित्र आएर बसिसक्यो। अनि तिमी चाहिँ झोला बोकेर कता जान्ला नि?
यसो बाहिर बजारतिर यसो घुमेर आउँ कि भनेर हिँडेको नि बुवा।
आउनु नपाई किन जानु पर्यो? थाकेर आएको होला हौ, एकछिन आराम गरे भइहाल्छ नि।
आराम त बेलुका गरौँला नि बुवा, अब मिता पनि आइपुग्नु भएन, अब मलाई कुरेर बस्नु भएको छ कि, यसो हेरेर पनि आउँछु, भेट्यो भने सँगै पनि लिएर आउँछु।
ठिकै छ ल, अब जान मन लागेको छ नि त।
ल।
बुवा हो, नमस्कार गर।
नमस्ते।
बस आउन ढिलो गर्यो, त्यही भएर यत्रो समय कुर्नु पर्यो नि।
होइन, यही हो मित छोरा?
हो त नि।
ल, अघि मित छोरा भनेर एकजना मान्छे आएको थियो त।
मित छोरा आएको थियो रे?
अँ।
लौ न, कतै चोर पो पस्यो कि क्या हो?
हो क्या हो?
अब सबै कोठामा चाहिँ पस्नै पाइनँ नि।
तेरो आँटलाई चाहिँ मान्नै पर्छ क्या।
अनि आँट नगरी कसरी काम गर्ने?
तर त्यहाँ मान्छे छैन भन्ने कुरो तैँले कसरी थाहा पाइस्?
अब नेताको श्रीमती र नेता कुरा गर्दै गरेको बाटोमा सुनि, अनि यसो आइडिया लगाएर मिच्छोरा बनाएर छिर्या नि।
ल ल, त्यो गरगहना के के छ सबै भाग लाउँ, यो ठाउँ छोडिदेऊ, अन्तै जाउँ।
ए नमस्कार गरे मम्मी पाण्डेजी।
नमस्ते। होइन, तपाईँहरू दुवैजना आउनुभयो त। होइन, तपाईँ घरमा नि चोरी भयो क्या हो भूतनाथ दाइ?
कहाँ चोरी हुनु मेरो घरमा?
चोरी हुन धन सम्पत्ति पनि त हुनु पर्यो नि, होइन र भूतनाथजी? बसौँ यता।
यो मान्छेको घरमा चोरी भएको होइन जस्तो लाग्छ मलाई। प्रहरीलाई दुःख दिने काम मात्रै गरेको यो मान्छेले।
उहाँले अघि नै रिपोर्ट गरे अनुसार हुलिया भएको मान्छे भित्र समातेर राखेको छ।
ल देख्नुभयो, नचोरी कसैले चोर्या हो भन्छ, मान्छे समातेछ भनेर इन्सपेक्टर साहबले फोन गरेर बोलाउनु भएको छ। ऊ चाहिँ चोरी भएको छैन भन्छ घाँस खाने।
होइन, के को हल्ला खल्ला हो यो?
कहाँ हल्ला हुनु, चोरलाई कति छिटै पक्रिनु भयो भनेर सल्लाह गरेको।
पहिला त होइन मैले चोरे होइन भन्दै थियो, 2-4 लात पड्काएपछि त हो भनिहाल्यो नि।
त्यही त, उहाँले हिर्काएपछि त मैले पनि दुई चार चर्कन हिर्काइदिएको। पहिला त होइन होइन भन्दै थियो, पछि त हो भन्यो।
त्यसरी अर्काको घरमा दिउँसै चोरी गर्ने चोरलाई त 2-4 लात त हान्नै पर्छ, अझ 2-4 मुक्का बजारे पनि हुन्छ इन्सपेक्टर साहब।
जे होस्, नेपाल प्रहरीलाई चाहिँ मान्नै पर्छ।
मान्नुपर्छ नि, जसरी अहिले 2-4 घन्टामा त्यो चोरलाई पक्र्यो नि, त्यसै गरी बलात्कारलाई पनि पक्रिनुपर्छ, हो कि होइन? ल भन्नुहोस् त।
हो नि, हुन्थ्यो नि हजुर। अनि त्यो चोर कहाँ छ हजुर?
हल साहब, त्यो चोरलाई यहाँ बाहिर ल्याउनुहोस् त।
हस् सर।
मेरो घरमा दिउँसै चोरी गर्ने चोरलाई त म 2 लात हान्छु, यहीको यही।
त्यो दिउँसै चोरी गर्नेलाई 2 लात होइन, म चाहिँ 4 लात हान्छु।
अँ, थानामा पुलिसले बाहेक तपाईँले कुट्न पाउनुहुन्छ? तपाईँहरू त छक्क पर्नुभयो, चिनेकै चोर पऱ्यो कि क्या हो?
कहाँ यो चोर हुनु? यो त मेरो चोर हो।
किन?
तपाईँको छोरो चोर हुन सक्दैन, फेरि मैले चोरेको हो भनेर यसले स्वीकार गरिसक्यो।
ए तैँले चोर्याउ?
मटारेले साढे कुटे चाहिँ कुट्न थाल्यो अनि ज्यान बचाउनलाई हो भन्ने मैले त। आया
मेरो घरमा चोर्ने चोर त यो होइन इन्सपेक्टर साहब।
तपाईँको घर चोर्ने चोर यो होइन अरे।
हेर्नु न, अघि घरबाट जाँदाखेरि चाहिँ लौका जस्तो अनुहार थियो, अहिले त तितै करेला जस्तो बनाइदिएछन्।
अब ठिकै छ नि त, अब होइन भने लिएर जानु नि त।
यसरी जबरजस्ती कुटेर चोर बनाउन पाइन्छ? म तपाईँ विरुद्ध मुद्दा हाल्छु।
हामीले यसलाई कहाँ कुटेको हो र? यो भाग्दाखेरि लडेर घाइते भएको हो।
अनि अघि तपाईँले दुई चार लात मैले हाने, अनि दुई चार झापड उहाँले हाने भन्ने भन्नुहुन्छ त।
तिमीले नि त्यसो भन्यौ र? भनेको छैन है।
आया आया आथा
दुख्यो बाबु?
दुखेर त आथा भन्यो नि,
अनि म चोर होइन भन्न सकिनस् त?
भन्या त हो नि। चोर हुँ भन् केही गर्दिनँ भन्यो, मैले त चोर हुँ भन्ने।
क्या ला तेरा बुद्धि।
आथा बिस्तारै गर नि बुढा।
होइन को हो त्यहाँ? ए बिरालो रहेछ।
यो दुखेको बेलामा नि बिरालोले सुत्नै नदिने हो। बिरालोले भाँडा खसाएर होइन जस्तो छ बा।
ए को हो त्यहाँ?
बिरालो भनेर सुन्नुहोस्।
बिरालो अरे।
बिरालो बोल्छ त बा।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो।
सुल्टो।